नदिकन घरमा छुट्टी पनि नदिकन काम लगाइराखिएको चाहिँ छ र क्रिया यो 82 साल लाग्न नदिने प्रतिबद्धता छ र यति अनुरोध गर्दै यो कार्यक्रमको समापनका लागि निवेदन गर्दै म यहाँबाट ओझेलिन्छु। धन्यवाद।
पश्चिम नेपालमा भूकम्पहरू गएको थियो, जस्तो डोटीमा भूकम्प गयो, बझाङमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो र त्यसपछि जाजरकोटमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो। ती तीनवटै भूकम्पको पहिलो भूकम्पको 2 वर्ष भइसकेको छ, त्यसपछिका 2 भूकम्पको पनि 1.5 वर्ष भइसक्यो र धेरै डिडिए यो विस्तृत क्षति आकलन गर्ने र पुनर्निर्माण र पुनर्स्थापन गर्ने कामहरू अगाडि बढ्न सकेको थिएन। यता यो 6 महिना यता हामीले विस्तृत क्षति आकलन गर्नका लागि निजी घरहरूको पुनर्निर्माण र पुनर्स्थापन गर्नका लागि आवश्यक मापदण्डहरू, नियमावलीहरूको व्यवस्था गर्नका साथसाथै बजेटको पनि व्यवस्थापन भएको छ र अब आजको बैठकमा हामीले त्यही सम्बन्धमा निर्णय गरेका छौँ। र मुख्य कुरा के हो भने अब जाजरकोटमा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षतिको क्षति आकलन गर्ने काम द्रुत गतिमा अगाडि बढ्छ र त्यसपछि हामी पुनर्निर्माण र पुनर्स्थापनको काम पनि अगाडि बढाउँछौँ। त्यसरी नै डोटी र बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको पनि जतिको डिडिए भइसकेको छ पुनर्निर्माणको काम अगाडि बढ्छ, जुन डिडिए हुन सकेको छैन डिडिए हुन्छ। र यो कामका लागि जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गर्ने गरेर हामी यो महिनाभित्र नै कार्यालय स्थापना गर्छौँ र अब पुनर्निर्माण र पुनर्स्थापनको काम द्रुत गतिले अगाडि बढ्छ। त्यही निर्णय आज हामीले गरेका छौँ।